सबै गुरुजन, मित्रजन, प्रियजन सबलाई नमस्कार। गुरुजी नमो नमः। आदरणीय पशुपतिज्यू, आचार्यजी, सबै मित्रजन, विष्णु पण्डितजी, सुरेश भट्टजी लगायत विद्वजन, मान्यजन सबैलाई नमो नमः, नमो नमः। अमेरिकामा चाहिने पहिलो मन्त्र, पहिलो शिक्षा, पहिलो उपदेश, पहिलो अभ्यास, झुक्न सिक्नुहोस्। Simple formula but most powerful formula. अमेरिकामा जति ठाडो बन्नुहुन्छ, ट्विन टावर नबन्नुहोस्। किन बुझ्नु? जति ठुलो टावर बन्नुहुन्छ कुनै पनि बेलामा क्र्यास गर्न सक्छ। हम्बल, पोलाइट, कृतज्ञ, नम्र। ओ अघि भित्र आदरणीय पण्डितजीले, ढकालजीले बार बार हामीलाई ढोग्न लगाउनु भयो। बाहिर कुरा पनि भयो, एउटा मन्त्र भने भइहाल्यो नि, कति गराइराख्या भनेर हाँसो हाँसो भयो बाहिर एकछिनलाई। तर बार बार ढोगाएको, बार बार झुको, है अमेरिका वालो, बार बार झुको। जो झुकते नहीं वो टूटते हैं। ओ नमो।
नमो।
र ओम मन्त्रहरूमा श्रेष्ठतम, पवित्रतम, उच्चतम मन्त्र हो। गीताले के भन्यो? ओमित्येकाक्षरम ब्रह्म,
ब्रह्म व्याहरन्।
एकाक्षरी मन्त्र ओम। मूलाधार चक्र, स्वाधिष्ठान चक्र, मणिपुर चक्र हुँदै अप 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 अनाहत चक्र, विशुद्धि चक्र, आज्ञा चक्र, टीका लगाउँछौँ, सहस्रार चक्र। एउटै मन्त्रले, एउटै अक्षरले, एउटै शब्दले, एउटै ध्वनिले सम्पूर्ण चक्रलाई आप्लावित गरिदिन्छ, सम्पूर्ण पावर पोइन्ट्सलाई एक्टिभेट गरिदिन्छ, रिएनर्जाइज गरिदिन्छ। ओ अभ्यास गर्दा गर्दा, अभ्यास गर्दा गर्दा, अभ्यास गर्दा गर्दा यस्तो स्टेज आओस् सुरेशजी, राति सुतेको बेला पनि कतै म्युजिक भएको जस्तो, कतै नाद घन्किएको जस्तो, कतै घन्टा, कतै शङ्ख, कतै दुन्दुभी बजेको जस्तो। ओ ओमको साधना, ओमको उच्चारण, ओमको अभ्यास कुन बेला पुरा हुन्छ? जब तपाईले ओमको उच्चारण नगरेको बेला पनि ओमको अनुभूति हुन्छ। Understand me? You are doing nothing but happening everything. Effortless effort. You are not doing, but you are being. Oh. क्रिया हरायो, शब्द हरायो, प्रयास हरायो, क्रिया पनि हरायो, कर्ता पनि हरायो। पण्डितजी, क्रिया अपि नास्ति, कर्ता अपि नास्ति, तर्हि किमस्ति? मात्र ध्वनि। त्यही ध्वनिको नाम के हो? अनहद नाद।
त्यो ध्वनिको नाम के? यत्र क्रिया नास्ति कर्ता नास्ति तथापि ध्वनि अस्ति। त्यो शब्द ब्रह्म वेदान्तले त्यो जुन ध्वनि रहन्छ नि, अनहद नाद, भित्रै नाद गुन्जायमान छ। तपाईले नगरेको बेला पनि गरिरहेको अनुभूति जस्तो, तपाईले नबोलेको बेलामा पनि बोलिएको जस्तो, तपाईले नगाएको बेलामा पनि गाएको जस्तो, तपाईले उच्चारण नगरेको बेलामा पनि उच्चारित भएको जस्तो। Let that Naad go constantly without any effort. अनाहद नाद। ओ आचार्यजी, बल्ल मुक्ति हुन्छ, होइन भने मुक्तिनाथ मन्दिर मात्रै हुन्छ। कुरा मुक्ति र हजुरको शुभ नाम के हजुर? रेग्मीजी के हजुरको नाम? हजुर नेपाल। मुक्ति हुनु र मुक्तिनाथ मन्दिर हुनुमा जमिन आसमानको फरक छ है। तर मुक्तिको लागि पनि फेरि पहिला मुक्तिनाथ मन्दिरै चाहिन्छ। ठिक छ दिनेशजी, ठिक छ नि? मुक्तिको लागि पहिले के चाहिन्छ? मुक्तिनाथ मन्दिर नै चाहिन्छ। ठिक छ गीता? पहिले मुक्तिनाथ मन्दिरै चाहियो, बट the goal is मुक्ति। ओ एकाक्षरी ब्रह्म। रामको चित्र छ, छ। रामको मूर्ति छ, छ। रामको मन्दिर छ, कृष्णको, बुद्धको, शिवको, कालीको, दुर्गाको, ताराको, गणेशको सबको मूर्ति छ, छ। चित्र छ, छ। मन्दिर छ, छ। बस। रामको, कृष्णको, बुद्धको, कालीको, दुर्गाको, ताराको, शिवको, गोरखनाथको सबको मूर्ति छ, सबको चित्र छ, सबको मन्दिर छ। परमात्माको कहाँ छ, के छ? कुत्र अस्ति? परमात्माको कहाँ छ? खै मूर्ति परमात्माको कुत्र अस्ति? हजुरको शुभ नाम? कृष्णजी। त परमात्माको मूर्ति कहाँ छ? परमात्माको चित्र कहाँ छ? परमात्माको मन्दिर कहाँ छ? आज सुरेशजी मलाई त्यही प्रश्न गर्दै हुनुहुन्थ्यो, दिनभरि घुमाउनु भयो, दिनभरि थकाउनु भयो भनेर त्यही भएर पुरा त्यो पुरा भाडा उठाउनु भएको छ, डलरमा उठाउनु भएको छ भाडा पनि उहाँले आज पुरा दिनभरि प्रश्न, त्यही भएर तातो पानी खाएको हो कि। त्यो परमात्माको मूर्ति कहाँ छ, चित्र कहाँ छ, मन्दिर कहाँ छ भन्दा शास्त्रले भन्छ तस्य वाचकः प्रणवः। सबैले भन्नुहोस्, तस्य वाचकः प्रणवः, तस्य वाचकः प्रणवः।
वाचकः प्रणवः,
त्यसलाई बुझाउने मात्र प्रणव हो, त्यसलाई
त्यसलाई बुझाउने
बुझाउने मात्र प्रणव हो।
प्रणव हो।
प्रणव भनेको हो। हेडमास्टर साहब कुरा बुझ्नुभयो? तस्य त्यसलाई वाचक बताउने वाला के हो? प्रणव। ओ त्यही भएर मित्रहरू, साकारको उपासना, साकारको पूजा, सगुणको उपासना, सगुणको पूजा, व्यक्तको दृश्यको मूर्तको, व्यक्तको दृश्यको मूर्तको पूजा उपासना कुन बेला सार्थक हुन्छ? कुन बेला सार्थक हुन्छ? जब त्यसले हामीलाई निराकारमा निर्गुणमा लगेर डुबाइदिन्छ। कोइरालाजी, जब तपाईलाई व्यक्तको साधनाले, मूर्तको साधनाले, दृश्यको साधनाले तपाईलाई अदृश्यसँग, अव्यक्तसँग, अमूर्तसँग मिलन गराइदिन्छ। पण्डितजी, मिलन हो गया, कर्ता खो गया, क्रिया खो गया, ग्रीन कार्ड खो गया, दिनेश बाबु कुछ नहीं है। कहाँ छ तिम्रो झन्डा? बाहिर गएको छ? ठिकै छ, ठिक छ, हो ठिकै हो, बाहिर गएको छ, नसुनेन। सबै लास्टमा केही छैन। साकारबाट निराकार, व्यक्तबाट अव्यक्त, सगुणबाट निर्गुण, मूर्तबाट अमूर्त। र त्यो अमूर्त कहाँ हो? सुरेश भट्टजीले लेख्नुभएको किताब 24/7। 5 हाम्रो आदरणीय गुरुजी चुडामणि गुरुजीले लेख्नुभएको किताब के अरे गुरुजी किताब?
अध्यात्म विज्ञान।
अध्यात्म विज्ञान। ओ दिदी बहिनीहरूले तरकारी पकाउने बेलामा, बच्चा बच्चीलाई मेकअप गराइदिने बेलामा, केही घरमा कुचो बढारो गर्ने बेलामा यो हावा बगेको कस्तो, ताराहरू चम्केको कस्तो, फुलहरू हाँसेको कस्तो। ध्यान दिनु होला, ढुङ्गाहरू स्पन्दित भएको कस्तो। बिचरा वैज्ञानिकले बल्ल भन्न थाले ढुङ्गामा पनि ध्वनि छ। That omnipresent power, that divine cosmic sound is existing even in the stone. बल्ल बिचरा वैज्ञानिकले भन्न थाले, हामी त जमानादेखि शालग्राम देवताभ्यो
नमः।
ढकालजी कुरा मिलाछ? शालग्राम तपाईँ त पोखराको मान्छे, कुरा मिलाउनुहोस्। कालीगण्डकीको मान्छे होइन, कालीगण्डकीको हावा खाने मान्छे, कालीगण्डकीमा स्नान गर्ने मान्छे, हाम्रो आदरणीय पशुपतिजी। शालग्राम देवताभ्यो नमो। हजुर च्याङ्जा कालीगण्डकी होइन, शालग्राम देवताभ्यो नमो नमो। बल्ल बिचरा वैज्ञानिकहरूले पनि भन्न थाले, there is some kind of sound, कुनै ध्वनि लुकेको छ ढुङ्गामा पनि। The whole universe, after all, what is this? Only this sound. Oh. जुन कुरालाई पत्ता लगा भनेर नासाका वैज्ञानिक दङ्ग परेका छन्, मक्ख परेका छन्, ब्रह्माण्डमा त केही पनि रहेनछ, मात्र ध्वनि रहेछ। यो ब्रह्माण्डमा त केही रहेनछ, मात्र ध्वनि रहेछ भन्ने पत्ता लगाएर जुन कुराको लागि नासाका मान्छे आम्मै भनिरहेका छन्, त्यही कुरा हजारौं वर्ष पहिले नमः पशुपते तुभ्यं पञ्चश्री परमात्मने ज्योतिर्लिङ्ग स्वरूपाय राष्ट्रदेवाय साधन। शिवलिङ्ग, शिवलिङ्ग त्यो पत्थर होइन, ज्योतिर्लिङ्ग। मैले हजुरहरूलाई जानकारी गराउन चाहन्छु। म अस्ति लस एन्जलसको पशुपतिनाथ मन्दिरमा 2 दिन गुरुजीकै सम्पर्कमा मैले सान्निध्यमा मैले सत्सङ्गको एउटा आनन्द प्राप्त गरेँ। वाह, क्या मजाले पूजा गर्नुभयो उहाँले बिहान साँझ। वाह, पुरा त्यो सद्यो जाताय वै नमः वामदेवा ओम तत्पुरुषाय विद्महे अघोरेभ्यो
नमः। विद्महे महादेभ्यो घोर घोर तरेभ्यः सर्वेभ्यो सर्व सर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्यः।
नमो नमः।
ॐ सद्यो जातं प्रपद्यामि सद्यो जाताय वै नमः। भवे भवे नाति भवे भवस्व मां भवद्भवाय नमः। ॐ वामदेवाय नमो ज्येष्ठाय नमः श्रेष्ठाय नमो रुद्राय नमः कालाय नमो कलविकरणाय नमो बलाय नमो बलप्रमदनाय नमो सर्वभूतदमनाय नमो मनन्मनाय नमः।
ॐ अघोरेभ्यो भघोरेभ्यो घोरघोरतरेभ्यः सर्वेभ्यो सर्वसर्वेभ्यो नमस्ते अस्तु रुद्ररूपेभ्यः। ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रः प्रचोदयात्। ॐ ईशानः सर्वविद्यानाम् ईश्वरः सर्वभूतानां ब्रह्माधिपतिर्ब्रह्मणोऽधिपतिर्ब्रह्मा शिवो मे अस्तु सदा शिव। ॐ शान्तिः शान्तिः शान्तिः।
कस्तो गुरुजीको लागि सबले ताली बजाइदिनुहोस्, हाम्रा पण्डितजीहरूका लागि। त्यो पत्थरमा चेतना छ। भन्नुभएको छ, if I tell you everything in English, then you feel excited. Oh wow, this guru is very right. Because I am speaking English, nonsense language. तर त्यही हो तपाईँहरूको समस्या। If someone tells you something in English that seems very logical, very practical, very dami, very khatra, wow! त्यस्ता त्यस्ता मान्छेको विदेशीले खोजी खोजी इन्टरभ्यू लिनुहुन्छ। मलाई भन्यो उहाँले, त्यहाँ पनि छ बुद्ध मान्छे विष्णु पण्डितजी को चिन्दैन भन्नुहुन्छ मलाई। के बुझ्नु मित्रहरू, यो ओम यत्र तत्र हरि ओम हर ओम, हरि ओम हर ओम, मिल्यो? ओम हरि ओम, ओम हर ओम, जगयो ओम, सत हो ओम, जगयो ओम, सत हो ओम, सृष्टि ओम, ब्रह्मा ओम, सृष्टि ओम, ब्रह्मा। नाथहरूको
प्रभु
नाद हो, नाथहरूको नाद हो, योगीहरूको योग हो, योगीहरूको योग हो। ओम हरि ओम, ओम हर ओम, ओम हरि ओम, ओम हर ओम। रोम रोमको गुन्जन, रोम रोमको गुन्जन, कोश कोशको स्पन्दन, कोश कोशको स्पन्दन, मृत्युकालको। दिव्यजी, ग्रिन कार्डले केही गर्नेवाला छैन, सिटिजनसिपले केही गर्नेवाला छैन। चाहे बे एरियामा बस्नुहोस्, चाहे दार्चुलामा बस्नुहोस्, मृत्युकालको। म त अमेरिकामा बस्छु, अमर भएँ है कोही माइकालाल कृष्णजी उच्चतम छ कोही अमेरिकामा बसेर अमर भए भन्नेवाला? आचार्य नजानुहोस्, गम्भीर कुरा भइरहेछ। मृत्युकालको मित्र, मृत्युकालको मित्र, सर्वदेवको रूप हो, सर्वदेवको रूप हो।
केही आउँदैन। हरेकमा ओम जोड्नु, हरेकमा ओम बाहेक अर्को केही छैन, केही छैन। अन्यत् किमपि नास्ति नास्ति, ओम बाहेक केही पनि छैन। त्यही भएर त्यसलाई बताउने वाला के? तस्य वाचकः प्रणवः। अब ध्यान दिनुहोस् है। अब त्यो प्रणवलाई ओमलाई प्राणमा जोड्नुहोस्। आचार्यजी, त्यो प्रणवलाई अब प्राणमा जोड्नुहोस्। प्रणव प्राण बनोस्, प्राण प्रणव बनोस्। अनि अमेरिकामा ग्रिन कार्ड होस्, बल्ल मजा आउँछ। प्राण प्रणव बनोस्, प्रणव प्राण बनोस्। No disconnection, no separation, total connection, divine connection, समग्र अद्वैतानुभूति। प्राण प्रणव बनोस्, प्रणव प्राण बनोस्, अरू भिन्न के पनि छैन। बल्ल मजा आउँछ। प्राण प्राणमा प्रणव रमेको। ओम भन्दा भन्दा मित्रहरू ध्यान दिनु होला। ओम भन्दा क्रिया हरायो जुन दिन, कर्ता हरायो जुन दिन, तपाईको ओम साधना पूर्ण भयो। आचार्यजी कुरा बुझ्नुभयो? बुझ्नुहोस्। कहाँ हुनुहुन्छ रेणुजी? बोलाउनुहोस्, साक्षी राख्नुहोस् यहाँ। जुन दिन खै कता रेणुजी बातको सफाइ किया जाए, बल्ल मुक्तिनाथ हुन्छ। क्रिया पनि हरायो, कर्ता पनि हरायो, के बाँकी रह्यो? मात्र नाथ। आफ्नो रूप आफै हेरी आफै हुन्छु दङ्ग, आफ्नो रूप।
दङ्ग।
तर आमा आज के आफ्नो नाद आफै सुनि,
आफै हुन्छु दङ्ग।
आफ्नो नाद कोइरालाजी, आफ्नो नाद आफै सुनि आफै हुन्छु दङ्ग। गीता बच्चालाई काखमा खेलाउने बेलामा के गीत गाउनु पर्छ र? नवीनजी भन्नुहोस् त, रेणु भन्नुहोस् त, बच्चालाई नातिलाई काखमा खेलाउने बेला गीत गाउनु पर्छ र? गीत आफै निस्कन्छ। छर्लङ्ग हो। बच्चालाई काखामा राखेको बेलामा गीत गाउनु पर्दैन, गीत आफै निस्कन्छ। यहाँ जुत्ता फुकाउँदा फुकाउँदै मन्दिरमा आएको बेला जुत्ता फुकाउँदा फुकाउँदै आफै मन्त्र निस्कोस्, बल्ल मुक्तिनाथ कुरा हुन्छ। ढकालजी हिम्मत गरिदिनुहोस्। नेपालबाट जोगी गुरु आएको थियो, गोरखनाथ परम्पराको अघि नै चूडामणि गुरुले भनिसक्नुभयो, मेरो कोही छैन, म जोगी मान्छे, न लेना न देना भनिदिनु होला। आउँछौ भने मन्दिरमा मोबाइल थन्काएर भनिदिनु होला। भित्र आएर पनि ढकालजी के अरे ओ ढकालजी ओ पण्डितजी जुत्ता फुकाऊ, सुरेशजी जुत्ता फुकाऊ, मोबाइल थन्क्याऊ। मुक्ति तपाईहरुलाई एउटै मुक्ति चाहिएको छ, तपाईहरुलाई एउटै मुक्ति चाहिएको छ, तपाईहरुलाई एउटै मुक्ति चाहिएको छ, त्यही मुक्ति पर्याप्त छ, मोबाइल मुक्ति।
मोबाइलको लकअप
दिनेशजी और मुक्ति नै चाहिए, कल्याण हुन्छ अमेरिकाको।
अब मोबाइल स्ट्यान्ड चाहियो बाहिर।
यसो गर्नु सबैले हात यस्तो, यो नो मोबाइल मुद्रा है। दुईटी हात यस्तो, दुईटी हात यस्तो, गीता यसो गर, दुईटी हात आमा यसो गर, दुईटी हात है त। ल यो के हो? नो रेणु बहिनी, नो मोबाइल मुद्रा।
मोबाइल।
पत्रकारले उत्तर दिन्नन्, प्रश्न गरेर हैरान पार्छन्। दुई दुई पल्ट यहाँ अमेरिकाबाट प्रश्न गर्छन् नेपालको गुरुलाई। तर हामी त नेपालका गुरु हौँ, साधना गरेका, वेदव्यासको देशका, गोरखनाथको देशका, कपिलवस्तुको देशका, लुम्बिनीको देशका, जनकपुरको देशका, संस्कृत पढेका, आमा बुवा गुरुको नित्य सेवा गरेका, नेपाली माटोको टीका लगाएका, यहाँबाट प्रश्न गरेर हैरान पार्छन्। तर मैले पनि दिनेशजी जहिले पनि तपाईँहरू चाहिँ प्रश्न गर्ने हो। हेडमास्टर साहब नमौन मुद्रा यसो दुवै हात, दुवै हात मिल्यो, यसलाई दबाउनुहोस् है, यसलाई दबाउनुहोस्, दुई औँलाले यसलाई दबाउनुहोस्, बुढी औँलाले दबाउनुहोस्। ओ नवीनजीले गरेको यसले गीता पनि यसले डिटक्सिफाई गर्छ, एक हप्तामा लाइफ चेन्ज हुन्छ, टोटल डिटक्सिफिकेसन दुवै हातले।
एउटा हातमा।
ओ
आफ्नो नाद आफै सुने आफै हुन्छु दङ्ग, आफ्नो नाद आफै सुने आफै हुन्छु दङ्ग।
नाद आफै सुने आफै हुन्छु दङ्ग।
त्यो नातिनीलाई काखामा बसेर छातीमा हात राखेर, नातिनीको छातीमा हात राखेर, हात राख्नु न नातिनीको छातीमा। सुन्यो, बाबुको टाउकामा हात राखेर, हो दाहिने हात बेटा, राइट ह्यान्ड। बच्चाको पिठ्यु, पिठ्यु सुषुम्ना नाडी दाहिने हातले, सुषुम्ना नाडी। कुरा बुझ्नुभयो? बच्चाको हत्केला समाएर प्राण प्राणमा, प्राण प्राणमा प्रणव रमेको, प्राण प्राणमा प्रणव रमेको, प्राण प्राणमा, प्राण प्राणमा प्रेम सजेको, प्राण प्राणमा
प्रेम सजेको,
प्राण प्राणले जगयो प्यारो, प्राण प्राणले जगयो प्यारो, प्राण प्राणले जीवन हाम्रो, प्राण प्राणले जीवन हाम्रो। ओ प्राण प्रार्थना, प्राण साधना, प्राण प्रार्थना, प्राण साधना, प्राण भावना, प्राण चेतना, प्राण भावना, प्राण चेतना, प्राण प्राणले पूजन मेरो, प्राण प्राणले पूजन मेरो, प्राण प्राणले परमात्माको, प्राण प्राणले परमात्माको, प्राण प्राणले परमात्माको।
परमात्माको, परमात्माको
आचार्य बाहिर जानुभयो, छान्दोग्य उपनिषद, तैत्तिरीय उपनिषद, सर्वं प्राणमयं जगत्, सर्वं प्राणमयं जगत्, प्राण एव परम मित्रं, प्राण एव
परम मित्रम।
प्राणो ब्रह्मेति व्यजानात्, प्राणो ब्रह्मेति व्यजानात्, प्राणेश्वर नमो नमः, प्राणेश्वर नमो नमः, प्राणेश्वर आचार्यजी कति वर्ष पापड बेल्नुभयो अमेरिकामा, कहिले आफ्नो प्राणलाई आफू सुमसुम्याउनु भयो? गुलामको जस्तो जिन्दगी लाग्दैन कहिलेकाहीँ?
निन्दिन लाग्छ
आफ्नो प्राणलाई आफै सुमसुम्याउन मौका नमिल्ने, आफ्नो प्राणलाई आफै चुम्बन गर्न नमिल्ने, आफ्नो प्राणलाई आफै सुन्न नमिल्ने, आफ्नो प्राणलाई आफै आत्मसात गर्न नमिल्ने, आफ्नो प्राणलाई आफ्नै अश्रु जल चढाउन मौका नमिल्ने। निष्ठुरी देश, निर्मोही देश, घन्टाका हिसाबले कुद्नु पर्ने, सास फेर्छु भन्दा पनि सास फेर्न नपाइने, जसले जीवनमा सास फेर्न पाउँदैन, फेक्दे। सुरेशजी, no other vidya, no other sadhana, no other puja, no other karmakand, no other shastra, no other ritual, no other effort, no other any kind of ceremony, only Praneshwara Namo Namah. जसले सास फेर्न पाउनु भएको छैन, भिसा क्यान्सल गर्नुहोस्, चलो ब्याक टु नेपाल। नेपाल आमाको निर्मलजी, निर्मलजी हो, भिसा क्यान्सल गराउनुहोस् यदि सास फेर्न पाउनु भएको छैन भने।
हो,
जोशीजी, दोहोरो कुरा नगर्नुहोस्, नाटक नगर्नुहोस्। मलाई मुक्ति चाहियो भन्छ, के को मुक्ति? कोइरालाजी सब झुट्टामा बाँचिराखेका छ। प्राणेश्वर नमो
नमः।
प्राणेश्वर नमो नमः। प्राणेश्वर नमो नमः। प्राणेश्वर नमो नमः। प्राणेश्वर
नमो नमः।
आज पण्डित ढकालजीले मलाई त्यहाँ लगेर दुग्धधारा गराउनु भयो, जलधारा गराउनु भयो। उहाँलाई म आफ्नो आत्मीयता श्रद्धा व्यक्त गर्न चाहन्छु। मित्रहरू, सबैभन्दा ठुलो जलधारा के हो? अश्रुधारा। जलधारा शिवप्रिया, जलधारा शिवप्रिया, दुग्धधारा शिवप्रिया, जलधारा शिवप्रिया, अश्रुधारा शिवप्रिया।
जलधारा शिवप्रिया, दुग्धधारा शिवप्रिया, शिवप्रिया,
यो संस्कृति हो, यो संस्कृति हो। अध्यात्म के हो? अध्यात्म के हो? अश्रुधारा
शिवप्रिया।
चढाउनु त चढाउने हो, सामग्री चढाउनु भयो, संस्कृति भयो। नाम के तपाईँको? ल, चक्र अर्को भयो। ल, चुडामणि चाहिँ खै त आज धेरै रहेछ। चक्रपाणीजी ध्यान दिनुहोस् है। जल चढाउनु भयो, जलधारा शिवप्रिया, दुग्धधारा शिवप्रिया, संस्कृति हो, परिपालन गर्नुहोस् र अलि अगाडि बढ्नुहोस्।
शिवप्रिया,
अब संस्कृतिका साथसाथै अब अश्रुधारा शिवप्रिया, अश्रुधारा
शिवप्रिया।
रावणले पनि त्यो अश्रुधारा चढायो। जटाकटा सम्भ्रम ब्रह्मण्यलिम्प निर्झरी विलोल बीच बल्लरी विराजमान मूर्धनि धगत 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 जल ललाट पट्ट पावके किशोर चन्द्रशेखर रति प्रति अश्रुधारा शिवप्रिया। मुक्ति गाह्रो छैन, मुक्ति गाह्रो छैन, तर सानो प्रश्न छ, नातिलाई काखमा खेलाउँदा कता कता मुटुमा स्पन्दन हुने, नातिनीलाई काखमा राख्दा कता कता आँखाबाट आँसु आउने, अरू पनि चाहिँदैन, नाति र नातिनीलाई मोबाइलमा हेर्ने बित्तिकै मेरो बाबु नानी छोरी आवाज चेन्ज हुने, मुस्कान चेन्ज हुने, आँखाको रङ चेन्ज हुने, गालाको लाली चेन्ज हुने, भाषा फरक हुने, भाव फरक हुने। अझ धेरै दिनपछि देखेपछि आफ्नो नाति नातिनाको फोटो हेर्ने बित्तिकै आँखाबाट आँसु आउने। तपाईँहरू मध्ये कतिले भगवानको नाम लिएर पत्थर भएको छ। आचार्यजी, अमेरिकाले पत्थर बनाइदियो। आज मुक्तिनाथ जानु छ है, आज मुक्तिनाथ जानु छ है, ए मुक्तिनाथ जानु छ है आज, ए आज मुक्तिनाथ जानु छ है। बोला छन्, 6 बजे बोला थिए, के गर्नु होला खै के, तिमी जाऊ आज। देख्नुभयो, अस्ति पनि गएर आएकै हो, त्यही त्यही आउँछन्, गफ गर्छन्, फेरि को जोगी आउला फेरि अमेरिकामा, फेरि पैसा कमाउन, यहाँका मान्छेले भन्ने कुरा। अस्ति पनि आएको थियो, डलर लिएर गएको थियो, अर्को पनि आयो। मुक्तिनाथ जाने बेला भयो, मुक्तिनाथ बाबाले बोलाए, बाबाको धाममा जाने बेला भयो। ए बुढी तिमी आउने भयो, ए बुढा तिमी आउने भयो, म जान्छु मेरो मुक्तिनाथ। तर सुरेशजी, स्पन्दन, भित्रको हलचल, खाना छुटे छुटोस्, कुरा बुझ्नुभयो मित्रहरू? अमेरिकामा भवन बन्दैछ, भवनको उचाइ बढ्ने, भावनाको उचाइ घट्ने, शिक्षा बढ्ने, श्रद्धा घट्ने, दुनियाँसँग कनेक्टेड हुने, आफ्नो मुक्तिनाथ आफ्नो पशुपतिनाथसँग डिस्कनेक्ट हुने। बिर्सी गए पाप लाग्ला, बिर्सी गए
पाप लाग्ला।
बिर्सी गए पाप लाग्ला। ओ प्राणेश्वर नमो नमः, प्राणेश्वर।
नमः। नमो नमः।
ओम भन्ने बेलामा तपाईहरू श्वास तान्नुहुन्छ कि श्वास छाड्नुहुन्छ? ओम भन्दा पूरक हो कि रेचक हो? ओम भन्दा इनहेलिङ भयो कि एक्सहेलिङ भयो? ओम भन्दा श्वास तानियो, पूरक भयो, इनहेलिङ भयो कि ओम भन्दा रेचक, बहिर्गमन, फ्याँक्ने, एक्सहेलिङ भयो?
एक्सहेलिङ।
ओम भन्दा श्वास बाहिर जान्छ, रेचक। एक्चुअली हुन त तान्ने र भर्ने, पूरक र रेचक फेरि दुवै एक सिक्काका दुई पाटा भए। पूरक छ भने रेचक हुन्छ हुन्छ, रेचक छ भने पूरक हुन्छ हुन्छ। पाँच दिन छ भने रात हुन्छ हुन्छ, रात छ भने दिन हुन्छ हुन्छ। यदि एउटा मात्र भयो भने दिन भन्ने नामै चाहिँदैन, फेरि अपूर्ण भएको। पाँच। Now the point is, ध्यान दिनु होला, now the point is, ध्यान दिनु होला। ओम भन्दा श्वास छाड्ने हो, के गर्ने हो
छोड्ने हो।
मित्रहरू? मुक्तिनाथ छोड्दे। छोरी तिम्रो नाम के रे बेटा? सुविता। के गर्ने सुविता? छोड्ने। छोड्दे छोड्दे छोड्दे। ओ तिमी अगाडि आऊ, होइन तिमी अगाडि आऊ। पत्रकार मान्छेले किन छाड्ने हामीलाई? मलाई अस्ति खुब रगड्न समय लडाएको दिनेश भाइले, आज दिनेश भाइलाई मैले पनि छाड्दैन। दिनेश भाइ छोड्दे।
हजुर।
दुर्मणिजी ओम ओ पास छोड्दे छोड्दे छोड्दे। पास नवीनजी जोशीजी पास के भइरहेछ?
छोड दे, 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 छोड दे और जोड दे।
जोड दे,
सुरेशजी, तपाईँका प्रश्नको उत्तर अहिले आउँदैछ। दिउँसो त्यो कारमा आउँछ र तपाईँले के अरे, के कार त महँगो कार के अरे, टेस्ला, टेस्लामा चढाएर आउँछ। कुरा बुझ्नुभयो? हरेक प्रश्नको उत्तर कहाँ आउँछ? भगवानलाई साक्षी राख्दा आउँछ। त्यो बेलाको उत्तर दिमागी उत्तर थियो, अहिलेको उत्तर हृदयको उत्तर हो। छोड दे, छोड दे, छोड दे।
जोड दे, छोड दे।
ओ कुरा क्लियर भयो गिरिजी? कुरा क्लियर छ? छोड दे, छोड दे, छोड दे। That's what bottom line. हाम्रो काम मात्र छोड्ने हो, हाम्रो काम मात्र छोड्ने हो, उसको काम जोड्ने हो। चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्। उसले तपाईँलाई फेरि कहिले भर्छ, कसरी भर्छ, कसरी जोड्छ, कसरी काखामा लिन्छ, कसरी अङ्कमाल गर्छ, कसरी आशीर्वाद प्रदान गर्छ, कसरी कृपा प्रदान गर्छ, त्यो उसको काम हो। Just you do your duty, then the existence will do everything. योगक्षेमम वहाम्यहम्। छोड्नुहोस्, किन पक्र्नुहुन्छ? जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ, जय श्री मुक्तिनाथ,
जय श्री